मेन कारण चाहिँ तिमी म भन्दा नि हो चिज पुऱ्याउन पठाउँदा।
ब्याक टु my मेरो दिदीको भ्लग।
हेलो साथीहरू, सेवा, welcome back to my YouTube channel Nisha Banta Rai. अनि मेरो भ्लगमा चाहिँ फर्स्ट टाइम आउनु हुँदैछ
अङ्किता राई, अङ्किता राई।
मेरो प्यारी बहिनी अङ्किता। अनि हामी चाहिँ जाँदैछौँ, अङ्किता चाहिँ क्लास जाँदैछ। अनि यहाँ
मलाई चाहिँ ढिलो भइसकेको छ।
बुनलाई ढिलो भइसक्यो। अनि हामी चाहिँ चुम्लुङ पार्क, चुम्लुङै जाँदैछौँ। मलाई I don't know, थाहा छैन चुम्लुङ के भन्छ अरे, त्यहाँ जाँदैछौँ। अनि त्यसपछि हाम्रो चाहिँ पर हाम्रो चाहिँ यहाँ फाइनली बगरकोटमा रोड बनाउँदैछ है। फाइनली अब चाहिँ गुग्रु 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 सफारीमा चढ्दाखेरि अनि एकजना दाइसँग आएको, पर बाटो बनाउँदै थियो र हामीलाई तान्नु सकेन र माथिबाट आउँछु त भन्दैछ। कहाँ पुग्यो पुग्यो त दाइ, अब कुन चाहिँकोमा जान्छ अनि खान्छ होइन। अनि त्यही हो साथीहरू, आज चाहिँ हामी सिलाम साकमा बुन्नुलाई गएको, सिक्नुलाई गएको। अनि लिम्बूहरूको कल्चर डान्स त्यो के पो ढोल नाच है, के भन्छ, लिम्बूसँग जान्छ अनि रे। ल ल, मुनाले कल गरेछु एकछिन गरेको। यो दाइले हामीलाई चाहिँ ढिलो भइसक्यो, हामी त छोडी पाउँछु म। अनि भन नि त मेरो युट्युब च्यानलमा फटाफट भन, के गर्नु गएको छिटो भन।
म चाहिँ पढ्नु गएको, कम्प्युटर सिक्नु गएको।
अनि म चुम्लुङ आउनुको मेन कारण चाहिँ मलाई सुदिनले आऊ म तिमीलाई सिलाम साकमा बुन्नु सिकाउँछु भनेर आएको कि लास्टमा त्यही मान्छे क्याम्पमा छ अरे। म त भन् के गरौँ त्यस्ता मान्छेहरूलाई। मैले चाहिँ यसलाई जबरजस्ती, यसले लुगा पनि धुएको थिएन, छिटो आइज के आइज भनेर आएको हो।
होमवर्क पनि गरेको
होमवर्क पनि गरेन अरे। राति चाहिँ के गर्छस्, बेलुका चाहिँ के गर्छस्? हामी चाहिँ यहाँनिर किराँत याक्थुङ चुम्लुङमा आइसक्यौँ। यो रहेछ है, मलाई थाहा थिएन है, फर्स्ट टाइम आएको। अब पछि एकैचोटि आउने ढोल नाच के अरे ड्याम ड्याम। ए यो कति ठुलो पो रहेछ है। अब चाहिँ बिहोस हुन्छ जस्तो महसुस हुँदैछ। यो छुनु पर्दैन। म लास्ट आएर हेर न बिजोक माथिल्लो ताल हो। खै कता हो खै। ओहो, हामी आइपुगिसक्यौँ साथीहरू। सिक्ने हो भने आइसकेपछि त सिकौँ न। अब सिक्नु हामी सिक्छु ल साथीहरू। सबै कहाँ खोल्नु? गर्मी लास्टै छ। हाम्रो इन्दिरा दिदी,
बक्राको घरमा कमिला भने जस्तो गयौँ हामी।
मुना, यहाँ मुनाको दिदी हुनुहुन्छ।
मुनाको दिदी यता हुनुहुन्छ, यता चाहिँ मुना हुनुहुन्छ, अघि अङ्किताले भने जस्तो।
यता हुनुहुन्छ, यता मुना हुनुहुन्छ। दिदी हुनुहुन्छ।
A few moments later.
चाहिँ फोटो खिच्नु लागेको हामीले चाहिँ। त पछाडि
त हो चिता पो पछाडि।
निकालेको। निकालेको। साथीहरू, हामी चाहिँ सिलाम साकमा नाच भनेर आएको। भाषण सुन्दा सुन्दा एक त सुनिने कल उठाउने छैन, मलाई रिस उठेको। सिलाम साकमा सिकाउँछु भनेर बोलाएको मान्छे हेर न, आनन्द बसिरहेको भन्दा नि। तिर लागेर झन्डै मऱ्यो। भित्र त राम्रो गर्मी पनि त्यस्तै। नाच्नु र सिलाम साकमा बुन्नु भनेर कहाँ लगेको ल ल ल भनेर आएको मान्छे हेर न हो। हामी चाहिँ अब लिम्बू डान्स सिक्दैछौँ है राइनी भएर। तिमी घरमा गएर सिक्ने। 1, 2, 3, 4, 5, 6, 7, 8।
5, 6, 7, 8, 9, 17, 18। आमामा
भयो।
साथीहरू, हामी चाहिँ हतार हतारमा 3 बजिसक्यो। हाम्रो त 3 बजीदेखि क्लास हो नि त, अनि 3:02 पनि भइसक्यो। अब हामी चाहिँ कुद्दैछौँ चुम्लुङदेखि। हामी अब पुग्नुपर्छ एकैचोटि भान्चोक अलिक मासतिर। हिजो पनि सरले दह्रो कराउनु भएको थियो। कराउनु त कहाँ अरूलाई त कराउनु हुन्छ, कराउनु त मलाई नै हो। सरले पनि धेरै बोल्नु पनि गाह्रो छ हौ। कराई कराई खाइयो। अनि आज पनि ढिलो हुनु लाग्यो नि त, पुगिन्छ। अनि र अझै चाहिँ खास गरी म सिलाम चाकमा र चुम्लुङ नाच नै सिक्नु भनेर चाहिँ आएको, तर धेरै आज बुक वितरण भएको कारणले गर्दाखेरि आज चाहिँ ढिलो सिकाउनु भयो रहेछ, नत्र अरू बेला छिटो सिकाउनु हुन्थ्यो अरे नि। आज आएको नि त म त, साथीले बोलायो भनेर आएको। अब छुर्पी खसाल गाउँ। अनि अब हामी चाहिँ अहिले ढोल नाच सिक्यौँ हल्का, एउटा स्टेप सिकेको, त्यो पनि आएन। अब चाहिँ हामीले चाहिँ सिलाम चाकमा सिक्नु पाइएन, त्यही हो न। अब सिलाम चाकमा सिक्नुलाई चाहिँ अब लिम्बूसँगै बिहे गरेर सिक्छु ल साथीहरू। अब आउँदिनँ म, आजै हो लास्ट हो, आएको पनि आजै हो लास्ट एन्ड फर्स्ट। अब एकचोटि चुम्लुङमा आउँछौँ ठुलो भएको बेला पुरै लिम्बू कल्चरको ड्रेसमा ल साथीहरू। हेर्न सक्नुहुन्छ यिनीहरू दुईजनाहरू। ए मलाई चाहिँ एक्लै छोडेर तिनीहरू चाहिँ पुरै छातामा पनि रे, अनि अगाडि अगाडि पनि कुद्दैछ, म हिँड्नु सक्दिनँ भन्ने थाहा भई थाहा भई पनि हेर त। अनि यिनीहरूले हेपेका, मेरो सास बढेर कस्तो भइसक्यो।
2 hours later.
त्यहाँदेखि साथीहरू, हामी चाहिँ अहिले ट्युसन पढेर घर फर्किँदैछौँ। आज चाहिँ कराई खाएँ मैले सरको।
भाडा पनि खानु पर्छ नि।
कहिले कहिले भाँडा पनि खानुपर्ने थियो, तर मैले कराई खाएँ, सरले कराउनु भयो मलाई, मलाई आएन नि त, अनि त्यही कारणले। अनि साइड क्रस गर्नलाई चाहिँ जहिले यतापट्टि म चाहिँ बस्नुपर्ने नै हुन्छ। ओ यो चाहिँ चिम्टी किन्न आइरहेछ, अनि चिम्टी चाहिँ खास गरी मैले किनिदिनु पर्ने रे। भोलि चाहिँ अब भाँडा यसले लिएर आउँछ।
मेरो भाँडा अघिको फुलै फुल्लाएर
लिपस्टिक किन्ने यार, लिपस्टिक पाउडरले। मुनाको छेउमा त छोरा त लु म त ए नि ल मुना तिमी र म त तिमी त के आक्ली हौ होइन साथीहरू, यस्तो तन्किँदैछ र अग्लो भएको म भन्दा नि हो चिज, म भन्दा नि हो चिज।
छुइनँ। कपालमा अडिँदैन झन्।
तिम्रो त झन् पातलो छ, सानो। यहाँ हुनुहुन्छ भूत रानी, को हुन्छ भूत रानी हुनुहुन्छ। भूत पनि भन्नु अरे, रानी पनि भन्नु अरे तेरी।
भुतको रानी हुन्छ थाहा छैन।
अनि साथीहरू, हाम्रो चाहिँ यहाँ पठावाला दाइ आइसक्नु भइसक्यो, पठावाला दाइ आइसक्नु भइसक्यो होइन दादा? हाम्रो पठावाला दाइ आइसक्नु भयो, अब हामी घर जाने, बाई बाई।
भन्दा हुन्छ।
होइन होइन, हाम्रो प्यारो भन्दा प्यारो दाइ चाहिँ हो के अनिल दाइ, हाम्रो कान्छा दाइ। यो त कस्तो देखिँदैछ यत्रो नदेखि। ए यो चाहिँ हाम्रो धरानको कुन बाटो भन्छ यसलाई? सदन रोड। कस्तो दामी देखिरहेछ कसम भनेको, ब्याकग्राउन्ड त यस्तो दामी रहेछ नि। अनि हामी चाहिँ अहिले चाहिँ पुरै के अरे है, अँ
न्युट्रल पठाउको पठाउ अलिक लोभी छ।
यहाँदेखि घर पुगिन्छ, घरदेखि ओइ किराँत चोकदेखि कहाँसम्म दादाले लान्छ यसरी नै?
तल पुलिस चौकीसम्म।
ए ल ल।
यसरी जानुपर्छ।
यो भनेको एउटा के बचाउ अभियान, पेट्रोल बचाउ अभियान हो नि त साथीहरू, होइन त दादा?
ठिकै छ, के भन्छौ?
अन्त नि, अन्त नि।
स्यामचोक जाने बाटोमा झन् मलाई त्यस्तो लानु भएको
केही छैन, केही छैन। ल बाई बाई। मेरो साथीहरू राम्ररी पुऱ्याउनु है, पठाउँदै। हेलो भन्नु नानाको भ्लगमा, हेलो भन्नु आद्या। मेरो कपाल यसो मिलाइदिनु न, यसरी यसरी। नानाको कपाल मिलो। अब हामी कहाँ जाने? बाफ लगाउनु जाने नि। नि भुन्टु, नि आद्या। मेरो चाहिँ छेमाको नानी, मेरो आद्या बुने। अब कहाँ जान्छ? कहाँ जान्छ? बाफ लगाउनु जान्छ नि। अहम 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 हुँदैछ नि, अहम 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 हुँदैछ। कसलाई हेरेको त्यसरी? अब नानाको भ्लग इन गरौँ ल। सबैजनाले के गरिदिनु, माया गरिदिनु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु भनिदिनु नानाको भ्लगलाई नि। अनि आज चाहिँ म खास गरी चुम्लुङ चाहिँ सिलाम साकमा र ढोल नाच सिक्नु गएको, तर हामी चाहिँ ढिलो भएर हामीले नाचिनँ, ढोल चाहिँ नाच्यौँ, सिलाम साकमा चाहिँ बुन्नु पाएनौँ। अब हाम्रो भ्लग इन गर्छौँ। सबैजनाले हेरेर माया गरिदिनु, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। बाई बाई, नेक्स्ट भिडियोमा भेटौँ ल। Love you, love you.